मुकुलमाथि कारबाही हुँदा रास्वपाका केन्द्रीय सदस्य गणेश हर्षित पार्टी सभापति रविलाई दिए बधाई। पार्टी महामन्त्री मुकुल ढकाललाई पार्टीको साधारण सदस्य मात्र रहने गरी कारबाही गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी सभापति रवि लामिछाने मुकुल क्लबबाट निस्किएर पूर्ण स्वतन्त्र भएको धारणा सार्वजनिक गरेका छन्। पार्टीले कारबाही गरे लगतै मुकुलले पार्टीलाई रवि क्लबबाट मुक्त गर्न सक्रिय रहने बताएका थिए। त्यसको काउन्टरमा कार्कीले लेखेका छन्, मुकुल क्लबबाट निस्किएर पूर्ण रूपमा स्वतन्त्र हुने बाटोमा लाग्नु भएकोमा बधाई छ सभापतिज्यू। उनले पार्टीको आन्तरिक जीवनमा महामन्त्रीसँग सभापति नतमस्तक हुनुको कारण खोज्दा नभेटिने गरेको भन्दै विधान अनुसार स्वतन्त्र भएर महामन्त्रीलाई काम गर्न दिनु त्यसको स्वामित्व लिनुको सही भए पनि महामन्त्रीप्रतिको असीमित लगावले त्यस्तो मात्र नदेखिएको लेखेका छन्। सभापतिलाई सिक्रीमा बाँधिएको हात्ती जस्तो देखिन्थ्यो। पार्टीतिरको त्यो सिक्री आज टुटेको छ, बन्द कोठाको चुकुल खुलेको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। कार्की रास्वपामा सहभागी भएदेखि नै मुकुलप्रति आलोचक रहने गरेका थिए। समानुपातिक सांसद चयनको क्रममा उनी र दीपक बोहरा मध्ये एक चयन हुनुपर्ने भन्दै उनले महिलाबाट चयन भएकोमा त्यही बेला असन्तुष्टि व्यक्त गर्दै मुकुलको निजी जीवनमाथि प्रहार गरेका थिए। मुकुलले पार्टी सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाएपछि बदलिएको आन्तरिक समीकरणमा उनी निरन्तर सामाजिक सञ्जालबाट मुकुललाई प्रहार गरिरहेका थिए। सरकारमा सहभागिता लगायतका विषयमा समेत सामाजिक सञ्जालबाट पार्टीको निर्णयको विपक्षमा उभिने कार्की पार्टी सभापति रवि लामिछानेको दोहोरो नागरिकता, दोहोरो राहदानी अनि सहकारीको रकम अपचलनबारे भने मौन देखिने गरेका छन्।